नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, भूकम्प पछिको देशको आर्थिक स्थितिलाई नियन्त्रण निर्देशन गरिरहेका अर्थमन्त्री डाक्टर रामशरण महत यति बेला प्रशस्त विवादहरू, आरोपहरू बीच छन्। देश महाविपत्तिमा परेका बेला राहत वितरणमा एकलौटी हाली मुहाली गरेको आरोप उनीमाथि छ। साथै राहत वितरणमा अनुदार भएको आरोप अनि उनको गृह जिल्ला नुवाकोटलाई खास प्राथमिकतामा राखेर अरू धेरै पीडित जिल्लाहरूप्रति वैरभावपूर्ण वितरण गरेको आरोप पनि उनीमाथि छ। यसका साथै मन्त्री महतलाई राहतमा अनुदार भएको आरोप बमोजिम भूकम्प पीडित नागरिकलाई अस्थायी बासका लागि कति रकम दिने भन्ने विषयमा 15,000 रुपियाँ भन्दा बढी रकम दिन आवश्यक नरहेको टिप्पणी उनले गरेका थिए भनिएको छ। यससँगै भूकम्पका कारण घरबार विहीन भएका नागरिकलाई अस्थायी पुनर्वासका लागि जस्ता पाता दिने कि रकम भन्ने बारेको विवादमा पनि उनी अनुदार देखिएका आरोप मन्त्रीहरूकै छ। अनि पछिल्लो समय नुवाकोटमा राहतका लागि लगिएको जस्ता पाता बिक्री गर्ने प्रयास भएको भनिएको घटनामा पनि अर्थमन्त्री महतको नाम मुछिएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले नुवाकोट स्थित कविलास गाविसको एक विद्यालयका लागि लगेको जस्ता पाता केही थान मात्रै बाँडेर बाँकी काठमाडौँ फिर्ता ल्याउँदै गर्दा त्यहाँका स्थानीयले जस्ता पाता बोकेको गाडीलाई नियन्त्रणमा लिएका थिए। यसका साथै विपदमा मद्दत गर्न आउँदै गरेका दाताहरूप्रति अर्थमन्त्री महतले लिएको अडान र निर्णय पनि एक विषय भएको छ। र यस्ता घटनाक्रमका कारण अर्थमन्त्री विवाद, तनाव र झमेलामा परेका छन्। आजको पावर न्युजमा हामी अर्थमन्त्री महतले यी विषयबारे जस्तो प्रतिक्रिया दिएका छन् त्यो त प्रस्तुत गर्छौं नै, तत् विषयहरूबारे विस्तृत सूचना पनि प्रवाह गर्नेछौँ। उनीमाथिका प्रशस्त आरोपहरू र मन्त्रीको प्रतिवाद सहितको सन्दर्भ सुरुमा। अर्थमन्त्री डाक्टर रामशरण महत यति बेला एकसाथ चर्चा र विवादमा छन्। मन्त्री परिषद बैठकदेखि सरकारी ढुकुटीमा मनोमानी गरेसम्मको आरोप यति बेला अर्थमन्त्री डाक्टर महततिर तेर्सिएको छ। अर्थमन्त्री भएकै कारण अन्य मन्त्री तथा राजनीतिक दलहरूको कुनै सुझाव लिन नमानेको र मन्त्रालयदेखि सरकारसम्म मनोमानी गरिरहेको आरोप उनलाई छ। आज हामी उनीसँग जोडिएका केही प्रकरण र उनका जवाफ प्रस्तुत गर्दैछौँ। वैशाख 12 को विनाशकारी भूकम्पले मध्यमाञ्चलका अधिकांश जिल्लामा धेरै धनजनको क्षति गरेको छ। सिन्धुपाल्चोक, गोर्खा, धादिङ, नुवाकोट, रसुवा, काभ्रे पलाञ्चोक, दोलखा, रामेछाप, सिन्धुली लगायतका जिल्लामा धेरै क्षति पुगेको छ। मानवीय तथा भौतिक क्षतिका दृष्टिकोणले सिन्धुपाल्चोक सबैभन्दा धेरै क्षति पुगेको जिल्ला हो। सिन्धुपाल्चोकमा सबैभन्दा बढी क्षति भए पनि पहुँचका आधारमा अर्थमन्त्री महतले नुवाकोट जिल्लामा धेरै रकम निकासा गरेको आरोप उनीमाथि छ। गृह मन्त्रालयले दिएको तथ्याङ्क अनुसार मंगलबार साँझसम्म सिन्धुपाल्चोक जिल्लामा 76 करोड रकम पुगेको छ भने नुवाकोट जिल्लामा 69 करोड रकम पठाइएको छ। जबकि मानवीय तथा भौतिक क्षतिको आधार अनुसार प्रतिशतमा हेर्ने हो भने नुवाकोटमा पठाइएको राहत अन्य जिल्लाको भन्दा निकै बढी हो। सरकारी ढुकुटीको रकम बाहेक पनि अन्य एनजीओ, आईएनजीओ तथा पहुँचका आधारमा नुवाकोटमा धेरै राहत पुर्याइएको छ। तर यो आरोपबारे अर्थमन्त्री महतको बचाउ यस्तो छ।
मैले राहतमा यो जिल्लामा यति चाहिन्छ र ऊ जिल्लामा यति चाहिन्छ भनेर राहतको बारेमा कहिले पनि छानबिन गरेको छैन। मैले निर्णय गर्ने होइन। यो समग्र निर्णय गृह मन्त्रालय, आपूर्ति मन्त्रालय, विभिन्न मन्त्रालयहरू छन्, उहाँहरूले जिल्लामा पठाउनुहुन्छ, जिल्ला मार्फत वितरण हुन्छ। जिल्लामा कहाँ कति गयो त्यो चाहिँ नि जिल्लाले निर्धारण गर्छ, त्यसमा मेरो कुनै पनि भूमिका हुँदैन। त्यति मात्रै होइन, चाहिँ रकम कति जान्छ भन्ने कुरा पनि एकमुष्ट अर्थ मन्त्रालयले गृह मन्त्रालयलाई दिन्छ। उहाँले अब हामीलाई यति चाहियो भन्नुभयो, हामीले अहिलेसम्म अर्थ मन्त्रालयबाट चाहिँ नि करिब 5.5 अरब गइसकेको छ यो राहत बाँड्नको लागि भनेर। उहाँले एकमुष्ट माग्नुहुन्छ, कहिले 1 अरब, कहिले 2 अरब, कहिले 4 अरब, त्यो गरेर माग्नुहुन्छ। हामीले एकमुष्ट गृह मन्त्रालयमा दिन्छौँ। उहाँहरूले चाहिँ नि यसमा चाहिँ नि घाइते कति छन्, मृतक भएका कति छन्, अथवा चाहिँ नि कति राहत पाउनुपर्ने कति छन्, कुन जिल्लाबाट के तथ्याङ्क आएको छ, त्यो हेरेर उहाँहरूले जिल्ला जिल्लामा चाहिँ गृह मन्त्रालयले पठाउँछ। यसमा अर्थ मन्त्रालयको कुनै पनि भूमिका हुँदैन, यो राम्रोसँग बुझ्नु।
नुवाकोटको छहरेमा भएको जस्तापाता काण्डले पनि अर्थमन्त्री महतलाई थप विवादित बनाएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले नुवाकोटका भूकम्प पीडित विद्यालयका लागि भनेर पठाएको जस्तापाता अर्थमन्त्रीका स्वकीय सचिव रमेश महतले बेच्न खोजेको भनिएको काण्ड चर्चित बन्यो। 30 बन्डल जस्ता कविलासका आफन्तको घरमा झारेर बाँकी जस्तापाता काठमाडौँको एक हार्डवेयर पसलमा बेच्नका लागि पठाउँदै गरेको भन्दै स्थानीयले छहरेमा समातेका थिए। गाडीका ड्राइभरले पनि उक्त जस्तापाता काठमाडौँको एक हार्डवेयर पसलमा लैजान लागेको जानकारी दिएका थिए। त्यसपछि छहरेको जस्तापाता काण्ड एकाएक चर्चामा आयो र यो काण्ड पनि अर्थमन्त्री महतसँग जोडिन पुग्यो। यद्यपि अर्थमन्त्री महतले जस्तापाता काण्डबारे आफ्ना स्वकीय सचिव रमेशको बचाउ प्रयास गरेका छन्।
उहाँले मसँग चाहिँ सम्बन्ध हुँदाखेरि सरकारको प्रभाव परेर छानबिनमा बाधा पर्ला भनेर चाहिँ म इन्डिपेन्डेन्टली चाहिँ छानबिन होस्, म चाहिँ नि तपाईँसँग सम्बन्ध राख्दिनँ, म स्वकीय सचिवबाट राजीनामा दिएर म पोलिटिकल्ली फेस गर्छु, किनभने यसको पछाडि राजनीति छ। ऊ चाहिँ अत्यन्त इमान्दार कार्यकर्ता हो, लामो समयदेखि चाहिँ नि यो जनसेवामा लागेको व्यक्ति हुन्। त्यसले गर्दाखेरि चाहिँ कतिपयलाई आन्तरिक यो चाहिँ नि समस्या पनि हुन्छ। राजनीतिमा त यस्तो चल्दो रहेछ नि, कतिपयलाई ईर्ष्या पनि होला, चरित्र हत्या गर्ने प्रयास होला। त्यसकारण चाहिँ नि यो छानबिनको लागि यो मार्ग प्रशस्त गर्न मात्रै होइन, अनि त्यसपछि चाहिँ नि पोलिटिकल्ली फेस गर्न पनि सजिलो भयो। अब अहिले गाउँमा गएको छ, जनताबाट आफ्ना सत्य कुरो के भएको छ भनेर राखेको छ। आज पनि मैले सुने चाहिँ नि ठुलो आमसभा भइराखेको छ अरे भन्ने सुने। त्यसकारण चाहिँ नि उनलाई यो राजनीतिक कारणले यो आरोप लगाइया हुनाले राजनीतिक रूपले नै म चाहिँ यसलाई मुकाबिला गर्छु र छानबिन पनि स्वतन्त्र रूपले होस् भन्नको लागि मैले राजीनामा दिएँ भनेर छोडेर गएँ।
जस्तापाता काण्ड मात्रै होइन, मन्त्री परिषद बैठकमा हुने एकलौटीपन र निर्णयका विषयमा पनि अर्थमन्त्री महत विवादमा छन्। सत्ता साझेदार दल नेकपा एमालेका मन्त्रीहरूले भूकम्प पीडितलाई धेरै रकम दिन माग गरिरहँदा अर्थमन्त्री महतले आफ्नै खल्तीबाट देऊ म दिन्न भनेको भन्ने पनि खुबै चर्चा चल्यो। राहतका लागि 5 लाख दिन माग गरेकामा अर्थमन्त्रीले 2 लाख पनि दिन नसक्ने भन्दै त्यसको विरोध गरे। त्यो बाहेक राहतको रकम देखेर मलाई रातभर निन्द्रा पर्दैन भन्ने अर्को अभिव्यक्तिले पनि अर्थमन्त्रीलाई विवादमा तान्यो। साथै मानिसहरू राहतका लागि पाल टाँगेर बसेका छन् भन्ने उनको अर्को अभिव्यक्ति पनि विवादित बन्यो। त्यो बाहेक पीडितलाई जस्तापाता दिने कि सोझै पैसा दिने भन्ने विषयले पनि खुबै विरोध र चर्चा पायो। यो विषयमा अर्थमन्त्री महत यसो भन्छन्।
मैले दिने पनि होइन, मैले लिने पनि होइन। निर्णय गर्ने क्याबिनेटले हो, समग्र क्याबिनेटले हो। र अर्थतन्त्रको क्षमता कति छ, क्षमताको आधारमा जति दिनुपर्छ भने पनि हुन्छ, तर ढुकुटी कति, ढुकुटीमा नभएको पैसा अथवा उठाउन नसक्ने पैसा यति यति दिनुपर्थ्यो भनेर चाहिँ भनिदिएर त भएन। त्यसकारण यसलाई अर्थतन्त्रको क्षमताको आधारमा निर्धारण गरिने कुरो हो। त्यो निर्णय संयुक्त निर्णय हुन्छ। भन्नलाई मेरै पार्टीले 10-10 लाख दिनुपर्छ भनेर भनेको थियो, अर्को पार्टीले अझ कति भनेको थियो होला, त्यसको कुरो त्यसको अर्थ राख्दैन। सरकारमा बसेपछि सरकारको क्षमता कति छ र सरकारले कुन सीमाभित्र चाहिँ बसेर काम गर्ने त्यसको आधारमा निर्धारण हुन्छ। हामीसँग रकम कति छ, कति ऋण लिन सकिन्छ, कति वैदेशिक सहायता प्राप्त हुन्छ, कति आन्तरिक ऋण, कति करबाट कति निकाल्न सकिन्छ, त्यसको आधारमा यतिसम्म दिन सकिन्छ होला भनेर त्यसरी निर्धारण गरिने चिज हो। यो चाहिँ नि दिमागमा यति आयो यति दिनुपर्छ भनेर आफ्नो इच्छाले हुने कुरो होइन।
असार 10 गते गर्ने भनिएको दाता सम्मेलनबारे पनि धेरै विवाद छ। दाता सम्मेलन के का लागि गर्ने र दातृ निकायले नेपाललाई कसरी सहयोग गर्ने भन्ने विषयमा पनि स्पष्ट खाका आउन सकेको छैन। अहिले भूकम्पले कति क्षति पुर्यायो भन्ने नै यकिन तथ्याङ्क नआएको अवस्थामा दाता सम्मेलनमा के प्रस्ताव राख्ने भन्ने नै स्पष्ट हुन नसकेको अर्थविदहरूको टिप्पणी छ। पहिले खाका बनाएर दाता सम्मेलन गर्ने कि सम्मेलन गरेर खाका बनाउने भन्ने विवाद छ। यद्यपि दाता सम्मेलनले लगानी जुटाउने विश्वास गर्छन् अर्थमन्त्री महत।
त्यसकारण अन्तर्राष्ट्रिय सद्भाव नेपालमा बढी छ, सद्भावना बढी छ। त्यसकारण चाहिँ नि हाम्रो पुनर्निर्माणको काममा राष्ट्रलाई नयाँ निर्माणको बाटोमा जानको लागि दाताहरूसँग सहयोगको अपेक्षा छ हाम्रो, र सहयोग माग्नको लागि हामी अन्तर्राष्ट्रिय सम्मेलन अहिले गर्दैछौँ।
यसरी भूकम्पपछि अर्थमन्त्री महत विभिन्न प्रकरणहरूमा मुछिन पुगे र विवादित बने। सबैलाई भाग पुर्याउन नसक्दा झन बढी आक्रमणको तारो बने। अझ आफ्ना स्वकीय सचिव रमेश महतको जस्ता पाता काण्डले त उनलाई झनै बढी विवादमा तान्यो। यदि रमेश महत दोषी प्रमाणित भए तपाई के गर्नुहुन्छ भन्ने हाम्रो प्रश्नलाई उनले यसरी विषयान्तर गरे।
यदि तपाईँका स्वकीय सचिव रमेश महत छानबिनमा दोषी देखिए तपाईँ के गर्नुहुन्छ?
होइन, दोषी देखिए, दोषी देख्ने नदेख्ने फेरि यी काल्पनिक कुरोहरू चाहिँ तपाईँ कृपया यस्ता काल्पनिक कुरो चाहिँ नगर्नुहोस् होइन। मलाई विश्वास छैन, बिल्कुलै दोषी होलान् भन्ने मलाई विश्वास छँदै छैन।
यदि दोषी देखिए
अब त्यो काल्पनिक कुरो नगरौँ, दोषी देखिए दोषको भाग त
होइन, जिल्ला प्रशासनले छानबिन गर्छु भनेको छ।
होइन। अब यस्तो गरोस् न त, मैले रोकटोक गरेको छैन, मैले त्यहाँ हस्तक्षेप गरेको छैन, उहाँले गर्नुहुन्छ र जसले दोषी पाउँछ कानुन बमोजिम सबैले भोग्नुपर्छ यदि दोष भयो भने कसैले पनि।
राज्यको ढुकुटीमा कति छ भन्ने एउटा विषय हो, तर सबैलाई बराबर वा आवश्यकताको सिद्धान्तमा दिनुपर्छ भन्ने चाहिँ सरकारी नीति हुनुपर्छ। शक्ति र पहुँचका आधारमै राज्यको ढुकुटीमा मनपरी गर्ने हो भने त्यस्ता मन्त्री वा सरकार जनताको नभएर एक क्षेत्र वा पार्टीको मात्रै बन्नेछ। यसलाई अर्थमन्त्री महतले गम्भीर भएर ध्यान दिन जरुरी छ। दर्शकवृन्द, देशका राजनीतिक दलका नेता र सरकारका मन्त्रीहरूले आम नागरिकप्रति सबभन्दा बढी जिम्मेवार भई समभाव राख्नुपर्ने बेला अर्थमन्त्रीले गरेका भनिएका गतिविधिप्रति मानिसहरूको आक्रोश बढ्नुले उनको अलोकप्रियता बढेको टिप्पणी हुन थालेको छ। यस्तो विपदका बेला देशको अर्थमन्त्रीले जनताका लागि उदार व्यवहार प्रस्तुत गर्नुपर्नेमा सङ्कुचित भई यतिसम्म बोलेको पनि सुनियो कि राहतका लागि मानिसहरू घर छोडेर पालमा आएर बसेका छन्। उनको यस्तो अभिव्यक्ति विवादित मात्र रहेन, अमानवीय रहेको टिप्पणी समेत भयो। हामी अर्थमन्त्रीका गतिविधि साथै आवश्यकता र यथार्थ बारेका सामग्री सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशका अर्थमन्त्री जे गरिरहेछन् सन्दर्भ बीच छौँ हामी, र अब सन्दर्भ राहत स्थितिको।
भूकम्पका कारण सबैभन्दा धेरै जनधनको क्षति भएको जिल्ला सिन्धुपाल्चोकलाई भन्दा अर्थमन्त्री रामशरण महतको गृह जिल्ला नुवाकोटलाई राहत रकम निकासामा प्राथमिकता दिइएको छ। गृह मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार राहत रकमका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषले गृह मन्त्रालयलाई करिब 8 अर्ब रुपैयाँ दिएको थियो। त्यसमध्ये 7 अर्ब 85 करोड रुपैयाँ भूकम्प प्रभावित 54 जिल्लामा निकासा भइसकेको छ। गृह मन्त्रालयबाट निकासा भएको रकम भूकम्पका कारण सबैभन्दा धेरै क्षति भएको सिन्धुपाल्चोकमा 76 करोड रुपैयाँ पुगेको छ भने जनधनको क्षतिको हिसाबमा तेस्रो नम्बरमा रहेको नुवाकोटमा करिब 69 करोड रुपैयाँ निकासा भएको छ। रकम थोरै मात्रै बढी सिन्धुपाल्चोकमा निकासा भए पनि त्यहाँको क्षतिको हिसाबमा हेर्ने हो भने यो निकै कम हो। गृह मन्त्रालयकै तथ्याङ्क अनुसार सिन्धुपाल्चोकमा भूकम्पका कारण 3488 जनाको मृत्यु भएको छ भने नुवाकोटमा 1082 जनाको मृत्यु भएको छ। त्यस्तै भूकम्पका कारण 1222 जनाको मृत्यु भएको काठमाडौँ जिल्लाका लागि 61 करोड रुपैयाँ निकासा भएको छ। यसरी क्षति र मन्त्रालयबाट निकासा भएको रकमबीच तारतम्यता नमिलेको भन्ने जनगुनासो बढिरहेका बेला गृह मन्त्रालयका प्रवक्ता लक्ष्मी प्रसाद ढकाल भने मृतक संख्याको आधारमा सकेसम्म मिलाएर राहत रकम निकासा भएको बताउँछन्।
सबैभन्दा बढी मृतकको हिसाबले अब यो जिल्लामा गएको कुराहरू पनि के छ भने जिल्लामा मृतकहरूको र बढी चाहिँ त्यहाँको माग होइन, मृतकको सङ्ख्याको आधारमा हामीले त्यसरी पैसा पठाइराखेको अवस्थाहरू छ।
हजुर। सङ्ख्या। हजुर। उम्, उहुँ,
त्यसरी जाँदाखेरि सिन्धुपाल्चोकमा डेफिनेटली बढी जाने भयो, त्यसमा 76 करोडभन्दा पनि बेसी रकमहरू चाहिँ गएको छ। र त्यस्तै काठमाडौँ अनि नुवाकोटमा जहाँ सङ्ख्या बढी छ त्यो आधारमा चाहिँ यसरी रकम गएको छ।
उहुँ, उहुँ, उहुँ।
टोटल 7 अरब 85 करोड 83 लाख रुपियाँ छ र हाम्रो माग जस्तो मैले चाहिँ अहिले चाहिँ हाम्रो प्रारम्भिक अनुमान जुन कुरो भने 5 लाखभन्दा बढी 5 लाख लगभग 27,000 घरहरू छन्, तिनीहरूको हामीले दिनुपर्ने जुन सरकारले घोषणा गरेको हिसाबले दिनु पर्दाखेरि हामीलाई लगभग चाहिँ 3.75 अरब रुपियाँ चाहिन्छ।
गृह मन्त्रालयका अनुसार मंगलबारसम्म धादिङका लागि सरकारले 76 करोड 97 लाख, रसुवाका लागि दुई किस्ता गरी 23 करोड 8 लाख, गोरखाका लागि 28 करोड 70 लाख, भक्तपुरका लागि 14 करोड 67 लाख, काभ्रे पलाञ्चोकका लागि 32 करोड 87 लाख, ललितपुरका लागि 11 करोड 11 लाख र दोलखाका लागि 35 करोड रुपैयाँ निकासा भई खर्च समेत भइसकेको छ र अझै राहत रकम निकासा हुने क्रम जारी छ। यसरी भूकम्पका कारण प्रभावित विभिन्न 54वटा जिल्लामा प्रधानमन्त्री दैवी प्रकोप उद्धार तथा राहत कोषमा सङ्कलित रकम पठाइएको छ र रकम निकासा गर्दा पहुँचवालाकै हाबी देखिएको छ। आफ्नो गृह जिल्लामा धेरै रकम निकासा गर्ने मात्रै होइन, मन्त्री महतलाई राहतमा अनुदार भएको आरोप पनि लागिरहेको छ। अस्थायी आवास निर्माणका लागि भूकम्प पीडित नागरिकलाई कति रकम दिने भन्ने विषयमा पनि अर्थमन्त्री महत कठोर ढङ्गमा प्रस्तुत भएका थिए। सत्ताघटक दलका मन्त्रीहरू र नेपाली काङ्ग्रेसकै तर्फबाट मन्त्री भएकाहरूले समेत भूकम्प पीडित नागरिकलाई 15,000 रुपैयाँ भन्दा बढी रकम दिन आवश्यक रहेको प्रस्ताव राख्दा मन्त्री महतले मानेका थिएनन्। यससँगै भूकम्पका कारण घरबार विहीन भएका नागरिकलाई अस्थायी पुनर्वासका लागि जस्तापाता दिने कि रकम भन्नेमा पनि निकै विवाद भएको थियो। विवादकै बीच अन्तत मन्त्री परिषदबाट 15,000 रुपैयाँ दिने निर्णय भए पनि अझैसम्म पीडित नागरिकसम्म उक्त रकम पुग्न सकेको छैन। यससँगै नुवाकोटमा राहतका लागि लगिएको जस्तापाता बिक्री गर्ने प्रयास भएको भनिएको घटनाले पनि अर्थमन्त्री महतलाई बदनाम गराएको छ। इन्भेस्टमेन्ट बैंकले नुवाकोट स्थित कविलास गाविसको एक विद्यालयका लागि लगेको जस्तापाता केही थान मात्रै बाँडेर बाँकी काठमाडौँ फिर्ता ल्याउँदै गर्दा त्यहाँका स्थानीयले जस्ता बोकेको गाडीलाई नियन्त्रणमा लिएका थिए। उक्त गाडीमा नेपाली काङ्ग्रेस नुवाकोटका सचिव एवं अर्थमन्त्री महतका स्वकीय सचिव रमेश महतका बुबाले जस्तापाता लोड गरेको सवारी चालकले बताएका छन्।
यो जस्ता चाहिँ यो माथि अब म बाल्लो लिएर गइरहेको थिएँ, त्यहाँ घरमा बाल्लो झार्दाखेरि चाहिँ खाली गाडी फर्किनु पर्ने, जस्तै अलिकति जस्ता चाहिँ हालेर लगिदिनु भन्नुभयो तल बेसीसम्म, अनि बेसीसम्म जस्ता लिएर आएको।
हजुर हजुर। तब यो जस्ता कहाँबाट कसले लोड गरेको थाहा छ?
माथि यो जस्ता त रमेश महतको बुवाले लगाएको।
स्थानीयले राहतका लागि आएको जस्तापाता बिक्री गर्न लागेको भन्दै अर्थमन्त्री महत लगायत नेपाली काङ्ग्रेस विरुद्ध नाराबाजी गरेका थिए। अर्थमन्त्री महतका स्वकीय सचिव समेत रहेका रमेशले विवादमा मुछिएपछि काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रश्नकर्तामाथि नै हातपात गरेका थिए। यसरी जस्तापाता विवाद चुलिएपछि महतले सोमबार पत्रकार सम्मेलन गरी आफूमाथि लागेको आरोप निराधार भएको र छानबिन गर्न सहज होस् भन्दै अर्थमन्त्रीको स्वकीय सचिवबाट राजीनामा घोषणा गरेका छन्। यी सबै घटनाक्रम र तथ्यले हाम्रा राजनीतिक दलका नेता र सरकारका मन्त्रीहरू आम नागरिकप्रति कति जिम्मेवार रहेछन् भन्ने कुरालाई प्रश्न पार्दछ। देशमा महाविपत्ति परेका बेला सरकारका मन्त्रीहरू नै आफन्त र आफ्नो ठाउँमा मात्रै केन्द्रित हुनु र पीडितका लागि आएको राहतमा कुनियत राख्नु दुर्भाग्यपूर्ण कुरा हो। यस्ता घटनाले राजनीतिक दलप्रति नागरिकको विश्वास खस्कँदो छ।
दर्शकवृन्द, दुःखमा परेका बेला कसले कस्तो साथ वा राहत दियो या आहत दियो, यो विषय जनताको मनमा गढेको हुन्छ र सबैले भित्तामा लेखेर राखेका हुन्छन्, मन र मस्तिष्कमा अङ्कित गरेका हुन्छन्। यस्तो विपद परेका बेला प्रधानमन्त्री वा मन्त्रीहरू मात्र होइनन्, जिल्ला जिल्लाका सभासद वा गाउँ टोलका ठालुहरूको पनि व्यवहारको हिसाब किताब तथा विश्लेषण भइरहेको हुन्छ। यस्तो बेला सिर्फ निस्वार्थ मद्दत चाहिएको छ। यसप्रति सबै सचेत रहुन् भन्न सक्छौँ हामी। र यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।